भारतसँग सीमा जोडिएको कपिलवस्तुको यशोधरा गाउँपालिकामा अझै पनि बालविवाह हुने गरेको छ। स्थानीय सङ्घ संस्था र सरकारी निकायले अनेक प्रयत्न गरे पनि बालविवाह रोकिएको छैन। त्यसैले यस क्षेत्रमा क्रियाशील सङ्घ संस्थाहरूले फरक उपाय अपनाएका छन्। अहिले स्थानीय धर्मगुरु गाउँ गाउँमा बालविवाह रोक्न चेतनामूलक कार्यक्रम गरिरहेको भेटिन्छन्। स्थानीय सङ्घ संस्थाको सहकार्यमा धर्मगुरुहरू बालविवाहबारे कानुनी व्यवस्थाबारे जानकारी गराउँदै हिँड्ने गरेको स्थानीयवासी रन्जु मोरिया बताउँछन्।
बाल ब्याह हो जाला तो हमन के पढ़ाई से वंचित हो जावा जाला, आमा बुआ के मोह माया से वंचित हो जावा जाला। फिर जैसे पढ़ लिख के हमरे अपने नौकरी जो जागीर खावा जाता है तो उसे भी वंचित हो जावा जाता है। कितना हमन के उम्र ना पुगे पहले ब्याह हो जाता है, बाल ब्याह जो कहा जाला। तो हमन के जैसे छोटे पे गर्भवती विवाह हो गया छोटे पे तो फिर हमन के गर्भवती हो जावा जाती।
स्थानीय धर्मगुरु श्रीराम मिश्र बालविवाहको बेफाइदा सुनाउँदै गाउँ गाउँ घुमिरहेका हुन्छन्। बालविवाह गरेमा पढ्न नपाउने, आमा बाबुको मायाबाट वञ्चित हुने, जागिर गर्न नपाउने र सामाजिक हक अधिकारबाट टाढा हुनुपर्ने भन्दै उनीहरू जनचेतना फैलाउन क्रियाशील छन्।
बाल विवाह ने आमाको पनि स्वास्थ्य एकदम खराबै हुन्छ। त्यसको जिन्दगी जीवन 50 वर्ष जिने हो भने त्यो आधै उमेरमा जान सक्छ, ज्यान त्यसको गवाइदिन सक्छ र शिक्षाप्रति पनि त्यसको अधुरो हुन्छ।
अर्का धर्मगुरु अब्दुल मन्नान अली मुसलमान पनि त्यसरी नै खटिएका छन्। सानो उमेरमा विवाह गरी बच्चा जन्माउँदा आमा र बच्चाको ज्यान जोखिममा पर्ने, आमाको आधी उमेरमै मृत्यु हुने जस्ता खतरा हुने भन्दै उनी स्थानीयवासीलाई सूचित गराउँदछन्।
बाल विवाह वास्तव में बहुत चीज से बेफायदा पहुंचावत है। पहले उनके शिक्षा में जाके जोड़ देते है कि उन्हें शिक्षा से वंचित कर देते है, उच्च शिक्षा नहीं पावत हैं लड़के लोग। ओकरे साथ साथ उनके शारीरिक जोन है वो भी विकास नहीं हो पावत है। शारीरिक विकास में भी उनके जो अपुग रहत है, जो उनके तमाम चीज शरीर में विकास होए चाहिए वो नहीं हो पावत है।
स्थानीय धर्मगुरुको माध्यमबाट बालविवाह गर्न नहुने चेतना फैलाउन थालिएपछि बालविवाहमा कमी आएको स्थानीय सङ्घ संस्थाले दावी गरेका छन्। धर्मगुरुहरू नै बालविवाह गर्न नहुने भन्दै गाउँ गाउँ पसेपछि अभिभावक समेत सचेत बन्दै गएका छन्। न्यूज 24 टेलिभिजनका लागि कपिलवस्तुबाट टिभी जर्नलिस्ट मनोज श्रीवास्तवको रिपोर्ट।